अब के देशले नयाँ निकास पाउने मोडमा देश पुगेको हो त? बालेन र रवि लामिछाने बीचमा सम्झौता भइछाड्यो साथीहरू। 3 दिनको अथक प्रयासपछि रवि लामिछाने, रासोपा सभापति रवि लामिछाने र काठमाडौं महानगरका मेयर बालेन शाह बीच ७ बुँदे सम्झौता भइसकेको छ। त्यो सम्झौताले चाहिँ देशमा र नेपालको राजनीतिक परिवृत्तमा एउटा तरङ्ग नै पैदा गरिदिएको छ र धेरै युवा पुस्ताहरू त्यस सम्झौताले गर्दाखेरि एकदमै हर्षविभोर र एकदम उत्साहित पनि बनेका छन्। सम्झौतामा भनेअनुसार पार्टीको नाम, चुनाव चिन्ह र झण्डा पहिलेकै यथावत रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको नै पार्टीको सभापतिको रूपमा रवि लामिछाने रहनेछन् भने आगामी चुनावमा प्रधानमन्त्रीको दावेदार अथवा संसदीय दलको नेताको रूपमा बालेन शाहलाई अगाडि उभ्याइनेछ। यो चाहिँ ७ बुँदे सहमतिको सबैभन्दा प्रमुख सहमति यो रहेको छ। र साथसाथै जेनजी आन्दोलनमा जुन बेथिति र भ्रष्टाचार विरुद्ध आन्दोलन भएको थियो, त्यो आन्दोलनलाई एउटा गन्तव्यसम्म पुर्याउने र जेनजी भाइ बहिनीहरू घाइते तथा मृत भाइ बहिनीहरूको चाहिँ सबै मागहरू सम्बोधन गर्न पनि पछि नहट्ने भनेर पनि एउटा सम्झौतामा भनिएको छ। र साथसाथै अबको 10 वर्षभित्र नेपाललाई एउटा समुन्नत राष्ट्रमा रूपान्तरण गर्ने गरी खाका प्रस्तुत गरिने भनेर पनि सम्झौतामा चाहिँ उल्लेख गरिएको छ। यी लगायत अरू विभिन्न सम्झौताहरू पनि भएका छन् जसले चाहिँ देश निर्माण, देश व्यवस्थापन र राजनीतिक स्थिरताको लागि चाहिँ सहयोग गर्नेछ भनेर पनि भनिएको छ। यो सम्झौतालाई लिएर मिश्रित प्रतिक्रियाहरू आएका छन्। जस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यो चाहिँ स्वार्थको गठजोड पनि भनेका छन्। विदेशी चलखेल र गठबन्धनबाट प्रेरित भएर भएको कुरा पनि भनेका छन् हर्क साम्पाङले। म हर्क साम्पाङलाई यो नयाँ पुस्ताहरू अथवा नयाँ शक्तिहरू जुन जोडिएर अगाडि बढ्ने एउटा सिलसिला नेपालमा सुरु हुन लागेको देखिन्छ, त्यसमा साथ दिन चाहिँ आह्वान गर्न चाहन्छु। यदि साथ नदिने हो भने यो एउटा चाहिँ अभियानलाई नबिथोल्न पनि म हर्क साम्पाङलाई विनम्र अनुरोध गर्न चाहन्छु है त। किन भन्दाखेरि अब एकता नगरिकन नेपालमा कुनै पनि नयाँ शक्तिको आगमनको कुनै पनि अर्थ रहने छैन। एकता नै बल हो र एकता गर्यो भने मात्रै नयाँ शक्तिहरूको चाहिँ सिग्निफिकेन्स रहनेछ, अर्थ रहनेछ, त्यसको मूल्याङ्कन हुनेछ र त्यसको धरातलीय यथार्थमा चाहिँ ती शक्तिहरू पुग्नेछन्। त्यही भएको कारणले चाहिँ हर्क साम्पाङलाई पनि सकेसम्म यदि हुन्छ भने आएर मिल्न नै म अनुरोध गर्न चाहन्छु। र साथसाथै कुलमान घिसिङ जुन यो नयाँ शक्तिहरूको गठजोडमा उनी पनि सम्मिलित हुन्छन् कि भनेर धेरैलाई आकलन थियो, तर कुलमान घिसिङ पछाडि हटे। कुलमान घिसिङ पछाडि हट्नुको कारण भनेको समझदारीमा कुलमान घिसिङलाई वरिष्ठ नेताको पद दिने भनेर चाहिँ भनिएको थियो, तर कुलमान घिसिङले चाहिँ एकताको नाममा सबै कुराहरू मेटेर चाहिँ समाहित हुन चाहिँ सकिँदैन, एउटा अस्तित्व नै सबै गुमाएर सम्मिलित हुन सकिँदैन भनेर चाहिँ कुलमान घिसिङले त्यो प्रस्तावलाई अस्वीकार गरेर उनी पछि हटेका छन्। कुलमान घिसिङको यो फैसलालाई हजुरहरूले के भन्नुहुन्छ? के कुलमान घिसिङ मिल्नु पर्थ्यो अथवा कुलमान घिसिङले बाहिर आएर सही निर्णय गरे, के गरे त? हजुरहरूले आफ्नो विचार कृपया कमेन्ट बक्समा राखिदिनु होला। शीर्ष तीन दलका नेताहरूमा पनि तरङ्ग एउटा चाहिँ मचिएको छ। केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवा यी तिनैजनाहरू पनि वार्ता गरेर चाहिँ कसरी अगाडि बढ्ने, कसरी चाहिँ नयाँ शक्तिलाई ट्याकल गरेर अगाडि बढ्ने र आफ्नो अस्तित्वलाई कायमै राख्ने भन्ने एउटा दाउमा पनि अग्रसर भइरहेको भनेर पनि समाचारहरू आइरहेका छन्। अब आउने चुनावमा के हुने हो? नयाँ शक्तिको गठबन्धन अथवा तपाईको पुराना दलीय पार्टीहरू कसले चाहिँ बाजी मार्ने हो त? सुनिएको छ अरू 21 दलको पनि गठबन्धन बनेको छ। जुन नयाँ नयाँ दलहरू अरू अरू पनि जुन निस्केका थिए उनीहरूको 21 दलको पनि गठबन्धन बनिसकेको छ भनेर पनि भनिएको छ। र यसरी गठबन्धन बन्ने अथवा मिलेर अगाडि बढ्ने भन्ने एउटा सिलसिला सुरु भइसकेको छ। रेशम चौधरीको पार्टी र उनको श्रीमतीको पार्टी पनि फेरि मिलेर अगाडि बढ्ने एकतामा बाँधिएको भनेर पनि सुनिएको छ। यसले पनि एउटा एकताको सन्देश दिएको छ। हेरौँ अब यो एकताले, यो सम्झौताले नेपाली राजनीतिमा कस्तो असर पार्ला, नेपाली राजनीति कुन मोडमा जाला र आउने दिनहरूमा यसले नेपाली राजनीतिका साथसाथै समग्र नेपाल र नेपालीको भविष्यमा कस्तो दूरगामी असर देखिएला, यो त हेर्न बाँकी नै छ। अब आशा गरौँ यसले सकारात्मकता फैलाओस् र नेपालमा एउटा राजनीतिक स्थायित्व, सुशासन, भ्रष्टाचार मुक्त समाज र एउटा विकासमा अग्रसर भएको देशको रूपमा नेपाललाई देख्न पाइयोस् भन्दै हजुरहरूको कमेन्टको लाइक र सब्सक्राइबको अपेक्षा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, नमस्कार।